ल, CR7, पब्जीलाई किन नराम्रो भन्छन्
मान्छेले? अब मैले सुने अनुसार, पत्र पत्रिकामा पढे अनुसार, अब टिकटक सिकटकतिर भिडियो देखे अनुसार चाहिँ अब नानी बिग्रियो, यस्तो उस्तो, हान हान भन्यो अरे, मार मार भन्यो अरे, अब त्यस्तो त्यस्तो कुरा। अब दाइ, अब पब्जी नै ब्यान गरे पनि नानीलाई मोबाइल दिएपछि पब्जी मात्र छ त एउटा बिग्रिने चिज, अरू पनि त चलाउँछ, अरू गेम खेल्ला भोलिको दिनमा। त्यो त नानीलाई फोनै दिनु भएन, त्यो त आफै कन्ट्रोल गर्नु पऱ्यो। धेरै कुराहरू त आफै पनि कन्ट्रोल गर्न सकिन्छ, किनभने पब्जीले हामीले देशको नाम यस्तो गरिरहेका छौँ, कतिजनाको लाइफ बनिरहेको छ। राम्रो कुरा त दाइ, अब जे कुराको पनि नराम्रो, अब यही पोडकास्टमा पनि हामीले जे पायो त्यो कुरा गऱ्यो भने पोडकास्ट पनि त नराम्रो चिज भयो नि त। हो, त्यो सोच्नुपर्छ जस्तो लाग्छ। तर अहिले चाहिँ यो टाइममा आएर चाहिँ अलिकति मान्छेहरूको पनि दिमाग खुलेको छ कि राम्रै चिज रहेछ भनेर चाहिँ अहिले मान्छेहरूले अलिअलि गरिरहेछ। अब अस्ति त्यहाँनिर पनि त अब 40 अन्डर 40मा पब्जीबाटै त अवार्ड थापेको मैले, अरू कुनै गेमबाट त थापेको होइन नि त। त्यही हो, अब जे होस् हामी चाहिँ त्यही भन्न, अब हामी त अब पब्जीले हाम्रो लाइफ बनाइदिइरहेछ, पब्जीले हामीलाई गरिरहेछ भने अफकोर्स हामी त राम्रो नै भन्छौँ दाइ।
जो मान्छेले आजको दिनमा होइन, उसको भनौँ न त्यो व्यक्तिको बच्चाले पब्जी खेल्न खोजिरहेछ अरे, त्यो बाबा आमालाई चाहिँ के भन्छौ त?
खेल्न खोज्नेलाई खेल्न दिनु, तर अब मिलाएर खेल्न दिनु दाइ। अब के भन्नु त अरू त होइन, अब खेल्न खोज्छ भने दिने हो। अब पहिला हामी पनि त दाइ मोबाइल नहुँदाखेरि बाहिर बाहिर फुटबल खेल्न जान्थ्यौँ, क्रिकेट खेल्न जान्थ्यौँ, खोला खोलातिर कुद्थ्यौँ, टायर सायर घुमाउँथ्यौँ होइन, लट्ठी सट्ठीले हानेर। अब अहिले पब्जी, फ्री फायर यताउति गेमहरू खेल्छन्, ठिक छ खेलुन्, तर टाइम हो नि त। पढ्ने टाइममा पढ्नु पऱ्यो, सुत्ने टाइममा सुत्नु पऱ्यो, मोबाइल चलाउने बेलामा चलाउनु पऱ्यो।
अनि तिमी जिम पनि जान्छौ क्यारे वर्कआउट गर्न?
छैन, अब चाहिँ जाने सोचिरहेको छु। यो 3 वर्ष पहिला जमानामा गरेको ज्यान अहिलेसम्म घटेको छैन दाइ, अहिले बोसो छ अलिकति, अब फर्ममा आउनुपर्ने छ।
सो फेरि फर्केर कुरा गर्दाखेरि होइन, एउटा स्पोर्ट्स टिम चलाउनको लागि होइन पैसा बाहेक अरू के के कुरा चाहिने रहेछ त?
धेरै कुरा चाहिन्छ दाइ, म भेजा हुन्छु भन्दैछु त दाइ। अब धेरै धेरै कुराहरू हुन्छ दाइ। अब हाम्रो चाहिँ अब एउटा अर्गनाइजेसन भन्दा पनि हामी चाहिँ अब साथीभाइ हामी मिलेर टिम बनाएको कारणले गर्दाखेरि चाहिँ कति कुराहरू हामीलाई पनि थाहा छैन, अब सिक्दै सिक्दै गइरहेछौँ होइन। अब पुरै नलेज भएको भए चाहिँ पहिल्यैदेखि अब चलाइरहने बानी भएको भए चाहिँ सबै केटाहरूलाई ठिक ठाउँमा राखेर टक्क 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 हुन्थ्यो। तर हाम्रो चाहिँ अलिक मिसम्यानेज घरिघरि भइरहेको छ, त्यो कुराहरू चाहिँ अब मिलाउँदैछौँ हामी बल्ल बल्ल। भर्खर त टिम बनाएको हामीले कति 23-24मा बनाएको, 23को लास्ट लास्टतिर बनाएको त होइन। अनि कति भयो दाइ?
1.5 वर्ष भयो।
1.5 वर्ष भयो। 1.5 वर्षमा दुइटा हामीले GC र उयो खेलिसक्यौँ, WC 1.5 वर्षमा। अनि
आजको दिनमा फर्केर हेर्दा सबसे पहिलो टिम मेम्बर को थियो?
निन्जा र स्काई होला होइन?
निन्जा र स्काई त हो नि, होइन त?
दुईजना हो।
दुईजना होइन, दुईजनाको पहिल्यै कुरा भइसकेको थियो कि ओके ल यो टिम गर्ने भनेर कि भएको थिएन?
थिएन। उसलाई
म त छोडिसकेको थिएँ नि दाइ गेम, तर त्यतिखेर अब खेलाडी कोही देखेर हामीले राम्रो आफै खेल्नु पऱ्यो फेरि।
हो।
होइन, ऊ चाहिँ आइजिएल, ऊ चाहिँ आइजिएल थियो।
भन्ने हुन्छ के फरक पर्दैन। हो।
अनि ऊ चाहिँ अब जहिले पनि वर्ल्ड कप पुग्ने तर रिजल्ट राम्रो ल्याउन नसक्ने होइन। सुन्नु न, नेपालमा चाहिँ गर्ने राम्रै, अनि वर्ल्ड कप पुगेपछि चाहिँ रिजल्ट आएन। अनि उसलाई चाहिँ अब आफैलाई पनि फिल भयो होला कि, तर वर्ल्ड कप पुग्नु पनि एउटा ठुलो अचिभमेन्ट हो नि त दाइ नेपालको।
धेरै ठुलो अचिभमेन्ट हो नि।
तर मान्छेहरूले चाहिँ अब क्रिटिसाइज गर्छ नि त, यसले वर्ल्ड कप पुऱ्याउँछ तर वर्ल्ड कपमा रिजल्टै आउन सकेन भन्ने खालको कुरा भएपछि चाहिँ अनि उसले चाहिँ मलाई अब दाइ म त खेल्दिनँ होला गर्दै थियो। अनि होइन निन्जा, एकचोटि बरु राम्रो टिम बनाऊँ, एकचोटि 4जना राम्रो राम्रो फ्र्यागरहरू ल्याऊँ, तिमी आइजेलै गर भनेर मैले भनेको थिएँ। अनि नेपालमा चाहिँ चल्दो बल्दो प्लेयरहरू उठाउनु कुरा भयो नि त। अनि अब चल्दो बल्दो प्लेयरहरू यही भाइहरू थियो, स्काई अनि हाम्रो नोफियर मलिक अनि मिस्टर बोरो भन्ने प्लेयर थियो। अनि हामीले त्यही टिमसँग स्टार्ट गऱ्यौँ, त्यो टिमले पनि राम्रो पर्फर्मेन्स गर्यो। तर वर्ल्ड कप अस्तिको पालि GCमा त्यस्तो राम्रो पर्फर्मेन्स आएन। अनि हामीले स्लिपी, जिगल अनि हाइट दामीलाई एड गरेको अहिले पालि चाहिँ।
सो यताबाट सुरु गरौँ त होइन, आफू चाहिँ टिममा अब आबद्ध हुन्छु भनेर सोचेको थियो कि पहिला अर्कै टिममा थियो?
म नि पहिला अर्कै टिममा थिएँ।
थाहा छ, नाम नलिउँ, धेरैजना धेरै टिममा हुनुहुन्थ्यो होइन।
हजुर।
अनि
अनि पछि होरो स्पोर्ट्स बनेपछि म होरो स्पोर्ट्स बन्दा चाहिँ म बाहिरै थिएँ। अनि पछि होरो देश नेपालमा चाहिँ सबै प्लेयरहरूको त्यही हुन्छ, अब ठुलै टिममा जाने सपना हुन्छ नि सबैको। अब अहिले पनि सबैजना प्लेयरहरूको चाहिँ त्यही छ, अब राम्रो टिममा जाने, अब कुन टिम छ भने होरो स्पोर्ट्स हुन्थ्यो होइन। अनि पछि दाइले बोलाउनु भयो मलाई नि, दाइले बोलाउनु।
आएन सुरुमा त।
सुरुमा नआएको
मानेन, तानेर कसरी ल्यायो अनि?
अह, एटिट्युड देखायो मलाई। होइन, यस्तो भयो, ऊ अलि लोयल रहेछ। उसले चाहिँ होइन दाइ म मेरै अहिले जुन टिममा छु त्यही टिमबाट त्यही टिमबाट हाम्रो खेल्ने प्लान छ, मलाई यताको अब हुन्छ नि त बिचरा, अब उसलाई पनि उसको पहिलाको ओनरहरूले मजाले एउटा एज अ भाइ एज अ फ्यामिली जस्तो राखेको हुन्छ। अनि उसले चाहिँ के भनेको थियो भने एउटा लास्ट टुर्नामेन्ट बाँकी छ, त्यो टुर्नामेन्ट म यही टिमबाट खेल्छु, अनि इफ भएन भने चाहिँ म तपाईँसँग कुरा गर्छु भनेको थियो भाइले।
अनि ऊ फेल खायो, अनि यता आयो, यता आएर पास भइरहेछ।
होइन, यतापट्टि कुरा गर्नु, ए सरी, यतापट्टि स्लिपीको कुरा गर्नुपर्दा स्लिपी?
मलाई त दाइ ऊ यसले ल्याङ गरेर ल्याएको। यो र म चाहिँ पहिले पनि एउटा टिममा सँगै खेलेको हो। अनि त्यसपछि फेरि छुटेको थियौँ हामी, क्वालिफाई हुन नसकेर PMSL को लागि। अनि त्यसपछि चाहिँ यो अर्को टिममा, म अर्को टिममा थिएँ। अनि त्यसपछि अनि यसले मलाई बोलाएर दिनकै किचकिच गरेर अनि धेरै नै किचकिच भएर अनि आएको।
ऊ चाहिँ DRS मा थियो स्लिपी चाहिँ।
हो।
अनि राम्रो खेलिरहेको थियो पहिलाको पालि। मैले अब म त स्काउट गरिरहेको हुन्छु नि त प्लेयरहरू कसले कस्तो खेलिरहेछ भनेर यसो हेर्छु नि त। अनि यो भाइले चाहिँ एकदम राम्रो खेलिरहेको थियो। अनि निन्जासँग कुरा गरेको, अनि हुन्छ एकचोटि कुरा गरौँ भनेर। अनि मानेको थिएन भाइ आउन त सुरुमा, तर हामीले मनायौँ।
मनायौँ भन्दा पनि धेरै मलाई धेरै किचकिच गरेर।
कसले? मैले त किचकिच गरेको होइन।
मैले।
अब यस्तो छ नि त, उसलाई पनि ल्याउन आँटेको थिएँ मैले, IGL गराउँछु। ऊ चाहिँ अब पहिला अलिकति एग्रेसिभ IGL भनेर चिनिन्थ्यो नेपालमा, अहिले जस्तो भए पनि होइन। अनि उसलाई चाहिँ एग्रेसिभ IGL भनेर चिनिन्थ्यो। अनि हामीलाई चाहिँ एउटा IGL को खाँचो भइरहेको थियो, इन गेम लिडर क्या।
हो।
अनि मैले चाहिँ भाइसँग कुरा गरेँ, अनि भाइले चाहिँ अब एकचोटि स्लिपीलाई पनि कुरा गरौँ न, ल्याऊँ न भन्यो। अनि होइन ठिक छ, तिमी एकचोटि कुरा गर, तिमीले भन्दा मान्छ भने लिएर आऊ भन्यो। अनि उसले उसलाई किचकिच गरेर उसलाई लिएर आयो।
होइन, त्यो त बुझिसकेको छ नि मैले सुनिसकेँ नि होइन, मैले ट्रस्ट मी, मैले सबै हेरेको छु। मैले यहाँ नहेरेर नसुने मात्र भयो। सबसे धेरै त अब उसको भइहाल्यो होइन, प्लस अब मेरो फोर्के दाजु भइहाल्यो होइन, अब होइन।
तपाईँको त दाइ होइन होला?
होइन, होइन भने। अङ्कल त मै नै हो, टेन्सन नलिनु हुन्छ त्यहाँ।
फोर्के दाइ त भर्खर कति पुग्नुभयो? 30-31 त होला होइन?
त्यति पनि पुगेको छैन होला।
पुग्नुभयो होला, 31-32 होला।
फोर्के हो र?
30 हो।
32 हो र? खै कहाँ छ मेरो फोन?
होला, होइन?
खै भिडियो कल गरौँ न फोर्केलाई, खै यहाँ मेरो उसले फोर्के कता पो छन् कुनि?
लाइभमा होला नि, दिउँसो लाइभ हान्छ नि दाइ।
दिउँसो हो र?
अनि यतिखेर लाइभ हान्नुहुन्छ हौ दाइ त, दिनमा तिन टाइम लाइभ हान्नुहुन्छ होला सायद, होइन? दुई टाइम।
मेरो फोन एकपल्ट ल्याऊ त, एकपल्ट ल्याऊ न, म एकचोटि गरौँ न यहाँ। त्यहाँदेखि यहाँबाट त कहिलेकाहीँ फेरि फोन हानिदिने बानी छ नि मेरो, अन्त सिधै गरेको छु मैले होइन।
थाहा छ, तपाईँले मलाई पनि
कहाँ अस्ति दुर्गेश दाईलाई फोन हानेको थिएँ मैले, दाइ कहाँ पो थियो?
त्यो त अनि।
दुर्गेश दाईको हेरेको छ कि छैन? दुश्मन हेरेको हेरे त्यो कतिको ऊ छ त्यसको त्यो?
फेभरेट सङ हो।
फेभरेट होइन, सिरियसली भने मैले।
हो दाइ।
हो, हामी त युज गरिरहेको छ।
कुनै टुर्नामेन्ट सुर्नामेन्ट जित्यो भने गीत हाम्रो फोटोमा त्यही दुश्मन हेरेको हेरे त हुन्छ।
साँच्ची, साँच्ची, त्यो गीत साँच्चीकै भने मैले, त्यो गीतले होइन कतिको आत्मबललाई सपोर्ट गर्छ ल, झन् विदेशमा हुँदाखेरि कि साँच्चीकै।
हेरेको हेरै।
होइन, मैले सिरियसली सोधेँ कि होइन, दुर्गेश दाईको त्यो गीतले होइन, अब त्यो गीत बज्छ नि कहिलेकाहीँ होइन, अब त्यो गीत बज्ने बित्तिकै आत्मबल अलिकति हुन्छ नि, हो त यसलाई मैले ठोकेँ, यसलाई मैले देखाएँ, मैले दुश्मन हेरेको हेरेँ भन्ने फिलिङ आउँछ कि आउँदैन?
आउँछ दाइ।
आउँछ।
अरू के के आउँछ भन्नु त मलाई?
त्यस्तो भन्दा नि अलिक रमाइलो चाहिँ अलिक फाल्टो छुट्टै फिल दिन्छ।
रमाइलो भाइब्स छ।
हल्का मुड ठिक हुन्छ भनौँ न।
मुड राम्रो बनाइदिन्छ।
हजुर।
ल ठिक छ, यहाँ हाम्रो के अरे फोर्केलाई, फोर्के पुरा नाम नभन्नु फेरि होइन, फोर्केलाई फोन लाउँ न यतिखेर। त्यसपछि कहाँ साँच्चीकै हो यतिखेर लाइभमा छन् कि छैनन् एकपल्ट यसो हेर न, अनि त्यसपछि के छ फोर्केको सिचुएसन, फेरि बेचारा लाइभमा ऊ नगरिदिउँला होइन।
लाइभ हुन्छ न हौ दाइ।
सो अघि नैकै कुरा गर्दाखेरि होइन, जस्तै अघि न सिआरसेमले भने बेलामा चाहिँ होइन, गभर्मेन्टले के कुरा चाहिँ सजिलो बनाइदिए हुन्थ्यो कि, जस्तै के पनि छैन भनेर अघि नै आफूले भन्यो नि त नि होइन?
केही पनि छैन दाइ, टु बी अनेस्ट भनेको अहिले चलेको सबै हामी आफै चलेको हो। पब्जीको लागि गर्दैको चाहिँ सरकारले केही पनि गरेकै छैन, टु बी अनेस्ट मैले डाइरेक्ट कुरा गरेको हो। अब अस्ति एउटा चाहिँ इभेन्ट आएको थियो होला होइन निन्जा, यो लास्ट टाइम हामीले हिमालयन सोडाउन जितेको चाहिँ गभर्मेन्टले गरे है, कसले गरेको थियो? हो, एउटा चाहिँ त्यो 10 लाखको प्राइज पुलवाला चाहिँ लास्ट टाइम चाहिँ गरेको मलाई थाहा छ। अब अरू चाहिँ त्यस्तो मलाई थाहा छैन, उहाँहरूले गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्छ थाहा छैन, तर हामीलाई चाहिँ त्यस्तो केही फिल एउटा आउँछ नि त, त्यस्तो मलाई चाहिँ केही पनि भएको छैन। यो अहिले हामीले टिम चलाइरहेको छौँ, सबै DRSले पनि, हामीले पनि, जुनै नेपालमा जुनै टिमले पनि सबै आफै नै गरिरहेको हो। जस्ट अब गभर्मेन्टले गरिदिन सक्ने भनेको त के छ र, त्यही अब टुर्नामेन्टहरू अर्गनाइज गरिदियो भने होइन, ठुल्ठुलो टुर्नामेन्टहरू, अब जस्तै इन्डियामा हेर्नु न, कस्तो कस्तो टुर्नामेन्टहरू गरिदिन्छ। अब इन्डिया र नेपाल कम्पेयर त नगरौँ होला, अब पपुलेसनदेखि लिएर सबै थोक मिल्दा पनि मिल्दैन होइन।
Of course.
त्यही पनि उहाँहरूले चाहिँ गरिदिन सक्ने, गभर्मेन्टले गरिदिन सक्ने भनेको त्यही फ्री फायरको नलेज भएन दाइ, छैन, नेपालमा छैन।
फ्री फायरको केही गर्छ र त्यहाँ?
नत्र अब हामीले लाइनअप एउटा त्यसको पनि बनाउने सोच्न त सोचेको थिएँ मैले फ्री फायरको पनि, तर त्यसको अहिले छैन होइन स्लटहरू।
छ र?
छैन, ग्लोबलमा नेपालबाट लाने यताउति छैन जस्तो लाग्यो मलाई। अब धेरै नलेज पनि छैन त्यो कुरामा, यता अब नलेज नभएको कुरा बोल्न पनि नबोलौँ होइन। तर पब्जीको बारेमा चाहिँ गभर्मेन्टले गरिदिन सक्ने चिज जस्तो मलाई लाग्ने चिज चाहिँ के हो भन्दाखेरि, अब उहाँहरूले स्यालेरी दिएर त राख्न सक्नु हुँदैन, त्यो कुरा नहुने कुरा भन्नु पनि हुँदैन।
होइन, तर जे होस् वर्षमा दुई चारवटा टुर्नामेन्टहरू, इभेन्टहरू अलिक राम्रो खालको पब्जीलाई यो गरेर अनि यसो प्लेयरहरूलाई एप्रिसिएसन पोस्टहरू टाइपकोहरू हुन्छ नि, त्यस्तै त्यस्तै तरिकाको अलिअलि हेल्प गरिदिनु भयो भने, अनि जस्तै यो PMSL हुने बेलामा यसो त्यो हुन्छ नि, क्रिकेट सिर्केट, फुटबल सुटबलको तपाईँको त्यो गेम सुरु हुने बेलामा तपाईँको कहाँ यहाँ सातो बाटोमा त्यो ट्रेनिङ सेन्टरहरू हुँदैन, कुद्ने सुद्ने त्यो फिजिकलको लागि, त्यस्तोको लागि केटाहरूलाई पनि, हामी पनि एउटा नेसनल प्लेयर जस्तै त हो नि उयसको त, पब्जीको त, होइन त?
If you love what we are doing, make sure that you subscribe and turn on notification.